नमस्कार, आजको यस भिडियोमा बच्चालाई दिइने खोपको बारेमा सम्पूर्ण जानकारी तपाईले पाउन सक्नुहुनेछ। बच्चा जन्मिएपछि कुन कुन खोप कहिले दिनुपर्छ र यो खोप दिनुको कारणहरू तपाईलाई म यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। तपाईले भिडियोलाई पुरै हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। बच्चालाई खोप किन र कहिले लगाउने? बच्चा जन्मिएपछि खोप तालिका अनुसार तोकिएको समयमा सबै खोप लगाउनु बालबालिकामा सरुवा रोगबाट लड्ने क्षमताको विकास हुन्छ। बालबालिकामा रोग लाग्ने डर, अपाङ्गता हुने डर, मृत्यु हुने डरबाट कमी आउँछ। विभिन्न किसिमको सरुवा रोगबाट बच्न सकिन्छ। त्यसैले बच्चा जन्मिएपछि दम्पतिले बच्चाहरूलाई दिइने खोपबारे जानकारी लिनु पर्दछ। कुन खोप कहिले र किन लगाउने भन्ने बारेमा आज यस भिडियोमा हामी सम्पूर्ण जानकारी लिनेछौँ। सबभन्दा पहिलो खोप रहेको छ बीसीजी खोप, जुन चाहिँ एकदम महत्त्वपूर्ण खोप रहेको छ। जन्मिने बित्तिकै शिशुलाई बीसीजी खोप लगाउनु पर्छ। यो स्वास्थ्य केन्द्र र खोप केन्द्रमा पनि उपलब्ध हुन्छ। यसका लागि शुल्क लाग्दैन, सरकारले निशुल्क वितरण गर्छ। बीसीजी खोपले शिशुलाई क्षयरोगबाट बचाउने काम गर्छ। क्षयरोग भनेको टिबी पनि भन्ने गरिन्छ। अर्को खोप रहेको छ, अर्को एकदम महत्त्वपूर्ण खोप डीपीटी खोप, जुन तपाईले सुन्नुभएको होला। यो पनि बच्चाको लागि एकदम जरुरी खोप हो। त्यसपछि शिशुलाई 4-4 हप्ताको फरकमा डीपीटी र हेपाटाइटिस बी विरुद्धको खोप दिनुपर्छ। यो खोप 6, 10, 14 हप्ताको उमेरमा लगाइन्छ। यो 3 पटक लगाउनु पर्छ। यसले भ्यागुते रोग, लहरे खोकी, धनुषसङ्कार, हेपाटाइटिस बी आदि रोगबाट चाहिँ बच्चालाई बचाउने काम गर्छ र यसले चाहिँ बच्चालाई निमोनियाबाट पनि बचाउने काम गर्छ। त्यस्तै अर्को खोप रहेको छ एकदम महत्त्वपूर्ण खोप पोलियो खोप, जुन तपाईले बच्चालाई दिनुपर्ने हुन्छ। त्यससँगै पोलियोको खोप 6, 10 र 14 हप्ताको उमेरमा लगाइन्छ। यो 3 पटक दिइन्छ। यसले पोलियोबाट बच्चालाई जोगाउने काम गर्छ। यो एकदम महत्त्वपूर्ण खोप रहेको छ। अर्को रहेको छ एफआईपीभी भन्ने खोप, जुन चाहिँ एकदम महत्त्वपूर्ण खोप रहेको छ। शिशु 14 हप्ता र 9 महिनाको भएपछि एफआईपीभी खोप 2 मात्रा दिइन्छ। यो महत्त्वपूर्ण खोप हो। अर्को रहेको छ रोटा खोप, जुन चाहिँ 6 हप्ता र 10 हप्ता गरी 2 पटक दिनुपर्ने। यो खोपले रोटा भाइरसद्वारा हुने पखाला विरुद्धको काम गर्छ। यो पनि महत्त्वपूर्ण नै खोप रहेको छ, जुन तपाईँले दिनुपर्ने हुन्छ। अर्को छ पिसिभी भन्ने खोप, जुन चाहिँ एकदम जरुरी र इम्पोर्टेन्ट खोप रहेको छ। 6 हप्ता, 10 हप्ता, 9 महिनामा पिसिभी खोप लगाइन्छ। यो 3 पटक दिइन्छ। यसले विभिन्न रोगबाट बच्चालाई बचाउने गर्दछ। न्युमोकोकसबाट हुने मेनिन्जाइटिस र निमोनियाबाट बच्चालाई पिसिभी खोपले बचाउने काम चाहिँ गर्छ। यो एकदम महत्त्वपूर्ण खोप रहेको छ। अर्को छ दादुरा रुबेला भन्ने खोप, जुन चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। 9 महिना र 15 महिनाको उमेरमा दादुरा रुबेला विरुद्ध दिइन्छ। यसले दादुरा र रुबेलाबाट बच्चालाई जोगाउने काम गर्दछ। तपाईँले यो खोप पनि लगाउनु पर्ने हुन्छ। अर्को खोप रहेको छ जेई खोप भन्ने। 12 महिनाको उमेरमा जेई खोप दिइन्छ। यसले जापानिज इन्सेफ्लाइटिस विरुद्ध चाहिँ बच्चालाई बचाउने काम गर्छ। यो पनि एकदम महत्त्वपूर्ण खोप रहेको छ। तपाईँले बच्चालाई दिनुपर्ने खोपको बारेमा जानकारी लिन एकदम महत्त्वपूर्ण हुन्छ। अर्को रहेको छ टिडी खोप। यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। शिशु मात्र होइन, गर्भवती महिलालाई पनि टिडी खोप दिइन्छ। यसले शिशुलाई धनुषसङ्कार र भ्यागुते रोगबाट बचाउने काम गर्छ। यो चाहिँ तपाईँले गर्भवती महिलालाई र बच्चालाई दुवैलाई चाहिँ खोप दिइने गरिन्छ। अर्को रहेको छ, यसको चाहिँ अब तपाईँले खोप लगाइसकेपछि समस्याहरू सामान्य किसिमको चाहिँ साइड इफेक्टहरू देखिने गर्छ। खोप सामान्य साइड इफेक्टहरू देखिने गर्छ। कसैलाई खोप लगाएपछि हल्का टाउको दुख्ने, केही खोपहरूले अस्थायी मांसपेशी वा जोड्ने दुखाइ हुनसक्छ। साथै साना बालबालिकाहरू खोप लगाएपछि बढी चिडचिडापन, रुने, कराउने, ज्वरो आउने जस्ता समस्याहरू देखिने गरेको छ। यी सबै खोपहरूको बारेमा तपाईँलाई मैले यस भिडियो मार्फत जानकारी दिएँ। अझ तपाईँले खोप लाउनुभन्दा अगाडि डाक्टरसँग तपाईँले लगाएको खोपको बारेमा जानकारी लिन सक्नुहुन्छ। डाक्टरसँग तपाईँले सल्लाह गरेर खोप लगाउन सक्नुहुन्छ र तपाईँले लगाएको खोपको बारेमा डाक्टरसँग तपाईँले कुन खोप लगाएको र यसले के काम गर्छ भनेर अगाडि नै तपाईँले बुझेर पनि खोप।
खोप लगाउन सक्नुहुन्छ। यो एकदम जरुरी कुरा हो। तपाईँले बच्चा जन्मिएपछि सबै खोपहरू चाहिँ आफ्नो बच्चालाई लगाउनु होला। एकदम महत्त्वपूर्ण र एकदम तपाईँलाई काम लाग्ने खोपहरू रहेका छन्। सबै खोपहरू तपाईँले लगाउनु भयो भने बच्चालाई सजिलैसँग ठुलो बनाउन र हुर्काउन सकिन्छ र कुनै पनि रोगबाट बचाउनलाई चाहिँ यी खोपहरू चाहिँ एकदम महत्त्वपूर्ण रहेका छन्।